नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्चमा हामी कलाकारसँगको कुराकानी साथै लोकगीत, दोहोरी गीत, सङ्गीतका कुराकानी गर्दै आइरहेका छौँ। अब यो असारको समय छ, यो समयमा विशेष त हामी एकदम व्यस्त हुन्छौँ। अझै किसान दाजुभाइ दिदीबहिनी आमाहरू सबैजना व्यस्त भइरहेका हुन्छौँ। यो समयमा अझै यी यस्ता भावमा गाइने खालका गीतहरू हुन्छन्, रोपाइँको समयमा गाइने है, यो विभिन्न खालका गीत, असारे गीत, घाँसे गीत हुन्छन्। त्यहीसँग सम्बन्धित रहेर आज हामी प्रत्यक्ष रूपमा तपाईँ दर्शक महानुभावबीच चाहिँ घाँसे गीत आज सुनाउनको लागि तपाईँ हेर्न सक्नुहुनेछ। घाँसे गीत अहिले यो लोप हुँदै गइसकेको भाका हो। यो घाँस काट्दाको समयमा, रोपाइँ गर्दाको समयमा दुःख सुखका कुराहरू व्यक्त गरिने गीत हो। यो गीत यति दिनसम्म गाइन्छ, यति रातसम्म गाइन्छ कि कलाकारहरूले गाउँदै गइसकेपछि गाउँदै गइसकेपछि नछोड भनेसम्म गाउँदै गइरहेका हुन्छन्। र यो गीत अहिले पछिल्लो क्रममा नयाँ पुस्ताले गाउनको लागि त्यति सहज छैन, पुराना पुस्ताहरू पनि कमै मात्रामा छन्। घाँसे गीतहरूमा घोचपेचका कुराहरू पनि हुन्छन्, रमाइला दुःख सुखका कुराहरू पनि रहने गर्दछन्। र घाँसे गीतहरूलाई यसरी नै प्रचलित गर्दै, विकास गर्दै, प्रचार प्रसार गर्दै अघि बढ्ने कलाकारहरू आज हामीसँग हुनुहुन्छ। लोकमञ्चमा तपाईँ दर्शक महानुभावबीच चाहिँ हामी आज त्यो घाँसे गीत कस्तो हुन्छ, कसरी गाइन्छ भन्ने सम्बन्धमा प्रत्यक्ष रूपमा कलाकारहरूले गाउनुहुनेछ। हामीसँग यति बेला कलाकार हुनुहुन्छ, पुरुष कलाकार, महिला कलाकार हुनुहुन्छ। उहाँहरूको परिचयतर्फ हामी लाग्दैछौँ सुरुवातमा।
धन्यवाद। म दलबहादुर। आज मैले यो टिभीमा घाँसे गीत गाउन भनेर म आइरहेको छु। तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई मेरो मुरी मुरी धन्यवाद। राम्रो नराम्रो यसभित्र हुन्छ, त्यसैले चाहिँ त्यसलाई कटमट गरिदिनु होला। मलाई बोलाउनु भयो, म आएर चाहिँ आज यो घाँसे गीत गाउँदैछु। तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै ल म सुरु गर्छु।
केशरबहादुर भण्डारी मेरो नाम हो। म सिन्धुपाल्चोक चौतारा मेरो घर हो। आज घाँसे गीतको लागि चाहिँ हामी यहाँ आउँदैछौँ। यो घाँस गीत लोप भएर गएको कारणले चाहिँ हामी यसलाई चाहिँ केही कसैलाई चाहिँ यसो सुनाउँ, अथवा अरू हाम्रो भावी पुस्ताहरूलाई पनि यसो उत्पादन गरौँ कि भन्ने हिसाबले म यहाँ छु। नमस्कार।
अब हामी यसै गरी महिला कलाकारतर्फ परिचय गराउनतर्फ लाग्दैछौँ।
नमस्ते, म सीता खतिवडा भतुटारबाट आएको। यस्तै घाँसे गीत गाउँ भनेर राम्रो नराम्रो हजुरहरूले राम्रो मानिदिनु होला, अन्यथा नगर्नु होला, राम्रो मानेर सुनिदिनु होला। नमस्कार।
कता रे हाम्रो घर चाहिँ?
भतुटार भन न।
ए मेरो नि भतुटार हो घर। अनि यसो घाँसे पुरानो यसो भनौँ भनेर यसो आएको। हजुरलाई दर्शकहरूले सबैले सुनिदिनु होला, राम्रो नराम्रो होइन।
तपाईँको परिचय, नाम?
हजुर, मेरो लालमाया लामा हो।
मेरो बुधलक्ष्मी डङ्गोल।
घर बिर्सेछु मैले।
हजुर, हामीले कलाकारको परिचय पनि सुनिसकेका छौँ। अब चाहिँ हामी गीत सुन्नतर्फ लाग्दैछौँ।
हरियो भनौसाला कोरे पातलाई टपरे गाँसेर आउन वर वर नौ पर पर टपरे गाँसेर। हालु होइन तामा बिसका उमेरमा कठै बरिनी त बिदा दिनी दशरथ वनमा जाने राम। रामचन्द्रलाई पेटे बोटो भरतलाई जामा तिम्रा दुई बहिनीले सक्छौ भनेदेखि यतैतिर थाम, सक्दिन भनी हातमा लिन्छु लुवासुरको चिम्टा जप्छु राम राम घुम्छु चारै धाम। बिहान उठी मकै भुटी खेतालालाई खाजा, बिहान उठी मकै भुटी खेतालालाई खाजा, तिम्रै काखमा बसौँ बसौँ लाग्न थाल्यो आज, मरी लाग्न थाल्यो आज। आरू फुल्ने चैततिर गुराँस फुल्ने जेठमा, आरू फुल्ने चैततिर गुराँस फुल्ने जेठमा, कन्या केटी भेटाइ भने बच्चा रहेछ पेटमा, मरी बच्चा रहेछ पेटमा। दौडेर आइयो ठ्याक्कै भेटघाट पाइयो, लगाइदेऊ भोलि लगाइदेऊ माया हाँसेर। मन झुल्केको घामले बहिनी तिमीले हामीले लगाइदेऊ माया हाँसेर।
हाम्रो कान्छा भाइले लेख्नै नजाने र नजाने नि लेख्छ।
त्यहाँको किन हेर्न जाउन हिँड नजाने लेख्छ। हजुरी ज्यानले बोलाएको ठाउँमा काली हाजिर हुनेछ। नबनाउला भन्थे भन्नै पर्यो मैले काली हाजिर हुनेछ।
एक माना दुधमा क्या तिन माना पानी कत्रा हुन् र ज्ञानेश्वर।
उहाँ उता शरण हुनु नि त।
यी दुईटीलाई लिएर हेर्न जाउँ भनेर कत्रा हुन् र ज्ञानेश्वर। बाहुन ब्रह्मचारी जोगी लट्टादारी हे बहिनी नानी अच्केलका नारी हिँड्छन् नकल पारी ठिटाहरूलाई देखे भनी बस्छन् गफै मारी। सीता हर्यो रावणले रामलाई पिर पारी लङ्का गए हनुमान सा समुद्र तरी जलाइदिए लङ्का सहर सबै खाग पारी रावणको कान्छो छोरो यक्षे कुमार बारी तरी आए वारी आली लाउने कोदाली त बाली लाउने फाली बाली मारे रामचन्द्रले तारा बसिन् खाली। शिरमा लाको ढाका टोपी ढल्क्यो नभन, शिरमा लाको ढाका टोपी ढल्क्यो नभन, तिमीलाई भेट्न उतै आउला पल्क्यो नभन न मरी पल्क्यो नभन न। पानबिरा सस्तो मुखले भने जस्तो कामले पनि ईश्वर। आफ्नो भन्ने थिएनन् बाउले बिहा गर्दैन कामले पनि ईश्वर।
पोलेर खाने मुरली रे मकै उसिनेर खाने गहुँ। धोबी लुगा धुन्छ साह्रै मिठो हुन्छ उसिनेर खाने गहुँ। मुलाको चाना हामी चारैजना साइतैमा जन्मेछौँ। पातलो पैसा भाग्य मानी रहेछ साइतैमा जन्मेछौँ।
दैवलाई पनि दैव लाग्दो रहेछ मछिन्द्रको ढल्क्यो र यी दुईटीलाई लिएर हेर्न जाउँ भनेर मछिन्द्रको ढल्क्यो र। सर काटेर सिनी डन्नी काटी बिनी हे बहिनी नानी पान हातमा लिने तिम्रा दुई बहिनीलाई भेट भएको ठाउँमा कर्महारा चाहिँले के भनेको थिए नि। मुन्टो छुनु मुनु तिम्रा दुई बहिनीले जन्मै पार्यो रुनु तिम्रा दुई बहिनी त आफ्नो कहिले हुनु। सिमल सरर र पिपल फरर र तिम्रा दुई बहिनीले कहिले जाने घर आजै छेडखान गर। आज मलाई किन किन गीत गाउँ गीत गाउँ लाग्छ, आज मलाई किन किन गीत गाउँ गीत गाउँ लाग्छ, जीवनले केही गरेन मनले तिमीलाई ताक्छ मरी मनले तिमीलाई ताक्छ। नेवारनी तथा साइद भएर त दर्शन पाउन महाभारत। हरि सिद्धि थैव म के गरौँ दैव दर्शन पाउन महाभारत।
हाम्रो कान्छा भाइले लेख्न नजाने र नजाने ने लेख्छो ज। मायालाई लिएर हेर्न जाउँ भनेर नजाने ने लेख्छो ज। हजुरे ज्यानले बोलाएको ठाउँमा जुन ठाउँ पनि आएको छ। नौ काट्ने नैनी हाम्रो दिदी बहिनी जुन ठाउँ पनि आएको छ।
सानोमा सानो मजुरको भाले क्या कर्दले रेटेको, थाहा छैन ज्ञानी त्यत्रो भएर नि क्या कर्दले रेटेको। बुवा मेरो स्वर्गीय भए म बालाखा हुँदा बालाखामा पढ्न पाइन 7.5 ले छुँदा। जिल्ला परे नुहाकोट थानसिङ मेरो गाउँ, थर मेरो मुढबारी दलबाद नाउँ। गाउन थाली झ्याउरे गीत रामायणमा सारा नारायणले लिनुभयो राम अवतार।
कैकैका कुरा सुन्दा राजा छक्क परे, कस्तो वचन भन्न पर्यो आज मैले हरे। ती कुरालाई नमानौ त पहिला कहल गरी जाऊ राम वनमा भनी आफै मुर्छा परे। छाती पिटी दशरथले भन्दै राम राम, त्यही पिरले दशरथको भयो परमधाम। न्यावार्नी तता त्यसै भएर त मैले नि मरे मेटेको, बिर्से बिर्सी जाने सम्झे मुटु खाने मैले नि मरे मेटेको।
कोमेर खाने त्रिशुलीको मकै काँचै खाने भएर तबिलो गाद हुन्छ साह्रै मिठो हुन्छ काँचै खाने भएर। मनरिधाको म दौडेर कोही इमान्दारी भएर नकोटे धामी दाजु तपाईँ हामी इमान्दारी भएर।
जन्मेर पनि यत्रो उमेर भयो गोसाइँ कुन्न गा छैन।
बेलौरी
गाईले हाम्रो दाजु भाइ त गोसाइँ कुन्न गा छैन। तिमीले पनि भन्यौ मैले पनि जाने दिन र खान पाछैन। घर बर्ज बाह्रै भयौँ टाढा टाढै दिन र खान पाछैन।
सोरखुट्टे पाटी ढुङ्गो चाटी चाटी माछो मोरो खान्छ ल्याउ। मायालाई लिएर हेर्न जाउँ भनेर माछो मोरो खान्छ ल्याउ। दिन र खान केही पर्दैन बाबा हाँसी मुखले बोले देऊ। कर्मासी गाउँमा भेट भएको ठाउँमा हाँसी मुखले बोले देऊ।
दाजु बलरामलाई छैन पेटे भोटो भाइ भरतलाई लम्झना। हो भनेको साँच्चै नभनेर मात्रै भाइ भरतलाई लम्झना। ढाकाको टोपी के नि त्यसै हो कि तिम्रै आउँछ सम्झना। लाएको माया बसालेको प्रीति तिम्रै आउँछ सम्झना।
सिन्दुरको लाउने शिरबा ठुलो टिको गाजलैको लाउने को गोटेर सलाई राम्री बनाउनलाई गाजलैको लाउने को। तिमीले र हामीले लाएको सानो माया जनमभरि नछोटो। मुङ्गाको लरी लाउन यसै गरी जनमभरि नछोटो।
ऐना र बट्टा गरौँ सट्टा पट्टा सुपारी र काँचो बेल। के भन्न आँटी दिल गरेर सुन सुपारी र काँचो बेल। काकरी बिहालाई के बिर्सिन्थे यहाँलाई एक मुठी परान छाउन जेल। हरि सिद्धि छैव म के गराउँदै एक मुठी परान छाउन जेल।
असनमा बस्ने झट्टै कम्मर कस्ने तिम्रो बुबा हाम्रो कौ। माछा बस्ने लेउमा हो ठमेलको छेउमा तिम्रो बुबा हाम्रो कौ। भन्न त भन्यौ सानो माया तिमीले भोलि पर्सि बिर्सन छौ। अमिलो मैलाई दिदी बहिनी दैलाई भोलि पर्सि बिर्सन छौ।
चरले हान वचनले नान। डबली बाईलाई कर्मार चाहिँ बसनले नान। मेलो न मेसो के भनेको त्यसो आफै जस्तो नठान। वनका मिले तिम्रा दुई बहिनीले आफै जस्तो नठान।
पोलेर खाने त्रिशुलीको मकै झन्झन सेतो दुधको तर। धोबी लुगा धुन्छ साह्रै मिठो हुन्छ झन्झन सेतो दुधको तर। तामाको ताईलाई हो दाईलाई र भाइलाई म बिर्सन्न जनमभर। दहीको ठेकी राखी रहेछु लेखी म बिर्सन्न जनमभर।
सानोमा सानो मुजुरको भाले क्या कर्दले रेटेको। नहेर यता यो मन आउँछ त्यता क्या कर्दले रेटेको। झलक हेर्दा भैरव जस्तो कालो किन मरी मेटेको। जाने बेला भइगयो मनको धोको रहिगयो किन मरी मेटेको।
बाह्रमासे गीतलाई हुन्छ दोहोऱ्याउनलाई काँचै खाने भएर। माछाको सिले खाउला मेले मेले काँचै खाने भएर। ठेकीको दैले मरी मेट्या मैले इमान्दारी भएर। फलाम काट्ने रही त ज्यानको दाजु भाइ त इमान्दारी भएर।
ही पोलेर रे खाने मोराले रे मकै चुड्दै भुड्दै खाने गहुँ।
ढाका नफेर्नु न।
जाने बेला भइगयो मनको धोको रहिगयो चुड्दै भुड्दै खाने गहुँ। बिलमरको घर छ बाटो धेरै पर्छ जान्छौ कि घर एक्लै जाउँ। माया भन्दा धाइरै कुखुरा बाख्रा बाहिरै जान्छौ कि घर एक्लै जाउँ।
दौडेर जाउन झट्टै टिपी ल्याउन गमलाको बेले जै। त्यसको एउटा गुण छ माथमा लाउन हुन्छ गमलाको बेले जै। कलाको पानी तिमी एक्लै जानी सँगै लैजाऊ हामीलाई। दुधाको तरमा माया तिम्रो घरमा सँगै लैजाऊ हामीलाई।
तिम्रो र रे हाम्रो झट्टै कुरा ल्याउने चट्टै छिन्यो फोनको तार। नहेर यता यो मन आउँछ त्यता छिन्यो क्यारे फोनको तार। जोगीको पछि नलागन मरी अन्तै खोज राजकुमार।
घर वर्ज बाह्रै दुःख पाउँछौ साह्रै अन्तै खोज राजकुमार।
बाटै र मुनि हो बाटै र माथि गैया मकै गोड्दैन। माछाको सिलिएर मिली मिली गैया मकै गोड्दैन। तामाको ताईलाई तिम्रो दाजु भाइलाई म एकछिन छोड्दैन। बारीको लङ्गै जान्छु सँगै सँगै म एकछिन छोड्दैन।
लाउरे दाइको पिन्छिन् लाउरे निले लिन्छिन् हारैलाई गनेर। नहेर यता यो मनाउँछ त्यता हारैलाई गनेर। नलाउ त माया भन्दै थिएँ मैले यस्तै हुन्छ भनेर। नछोडेर जानु नसाथैमा लानु यस्तै हुन्छ भनेर।
सानोमा सानो कुखुराको भाले के गर्दाले रे टाउला। तबिलो गाद हुन्छ खाना मिठो हुन्छ क्या गर्दाले रे टाउला। आजको दिनमा छोडी गयौ भने कोही दिन बारमा भेटाउला। गौशाले गाईलाई हो दाइलाई र भाइलाई कुनै दिनमा भेटाउला।
पानीलाई रे पर्यो रिमी होइन जिमी हिउँै लाग्यो वर्षन। यी दुईटीलाई लिएर हेर्न जाउँ भनेर हिउँै लाग्यो वर्षन। केराउलाई पछि आज छुटेपछि पाउँदिनौ हाम्रो दर्शन। भाइ जापान जाने म चाहिँ मरिहाल्छु पाउँदिनौ हाम्रो दर्शन।
आज मैले हो घाँसैमा काटी त्यो बारेको लङलङै। मायालाई लिएर हेर्न जाउँ भनेर त्यो बारेको लङलङै। जापान गए पनि जता गए पनि म नि जान्छु सँगसँगै। केराको पातमा हजुरको साथमा म नि जान्छु सँगसँगै।
राजाले दिएको उसिनेको चामल ज्वारीलालले दिएको दाल। भाइ मात्र चिलाई अहिले मेल्टरीलाई ज्वारीलालले दिएको दाल। घरमा होला लोग्नी नौगान मकै टोक्नी सक्छौ र छोड्न जम्मा जाल। दामचुना गन्छौ सँगै जान्छु भन्छौ सक्छौ र जम्मा सम्मा जाल।
आलु र तामा खान्न भन्छ आमा त्यो अमिलो मोइ छैन। मायालाई लिएर हेर्न जाउँ भनेर त्यो अमिलो मोइ छैन। बारीको केरा संसारमा हेर मेरो भन्ने कोही छैन। बैरागी काली लाउन रुन थाली मेरो भन्ने कोही छैन।
ठुटेमा मुटेलाई गोलेले मेरो चरी माउलाई ताकेर जाने बेला भइगयो मनको धोको रहेको चरी माउलाई ताकेर। बालाई मेरो पना कोही नै छैन भन छातीमा दुई हात राखेर। नुवाकोटे धामी दुइटै लान्छौँ हामी छातीमा दुई हात राखेर।
आज मैले हो कसैमा काटे त्यो बारेको कसम। तबिलो धुन्छ साह्रै मिठो हुन्छ खान मिठो मौसम। बाह्रमासे गीतलाई हुन्छ दोहोऱ्याउनलाई खान मिठो मौसम।
अमिलो मैले दिदी बहिनी दैले नखाइहालौँ कसम। ए मन परेको चस्मा कसमले भस्म नखाइ हालौँ कसम।
हातको रे ठेला भइगयो जाने बेला दाहिने हातको सलाम छ। बनाका बिलाई तिम्रा दुई बहिनीलाई दाहिने हातको सलाम छ। माछाका भुरा तिम्रा थाङ्ने कुरा हामीलाई पनि मालम छ। हो भनेको साँच्चै नभनेर मात्रै हामीलाई पनि मालम छ।
आधार बारे छर्नी तोरी मुला आधा बारे छर्ने जाऊ। जानु र मेथी दुई बहिनीको खेती आधा बारे छर्ने जाऊ। बारीको लये सबै थाहा भए के गर्छौ त के गर्छौ। दाम चुना गन लाउन मलाई भन के गर्छौ त के गर्छौ।
भालडामा पर्यो असिना र पानी मालाकोटमा बन्यो त। यी दुईटीलाई लिएर हेर्न जाउँ भनेर मालाकोटमा बन्यो त। वनका बिलाई तिम्रा दुई बहिनीलाई के गरेर होला त? ए बालाई मेरो पन नढाँटेर भन के गरेर होला त?
पानीले चुट्यो असिनाले कुट्यो कटन छेको बनाइमा। अमिलो मैलाई दिदी बहिनी दैलाई कटन छेको बनाइमा। धोबी लुगा धुन्छ के गरेर हुन्छ सम्झना तिम्रो मनैमा। टाकाको टोपी सिकाइरहने हो कि सम्झना भित्री मनैमा।
बनकारी बिलाई तिम्रा दुई बहिनीलाई जे भने नि भइजाने। नहेर यता यो मन आउँछ त्यता जे भने नि भइजाने। बहिनी तिमीले जिते दही र चिउरा खाने, हामीले जिते लैजाने। वनका बिलाई तिम्रा दुई बहिनीलाई हामीले जिते लैजाने।
बाराको हाँगोलाई छ पकै काटे मदरलाई तर्छ के। दुधाको तरले पैतालाको भरिले मदरलाई तर्छ के। जान त जान्थे माया तिम्रो घरमा रुँदै हिँड्न पर्छ के। नौ काट्ने नैनी हाम्रो दिदी बहिनी रुँदै हिँड्न पर्छ के।
मालीमा गाईको एक राधे दुध तर्काटेर पिरानो हो भनेको साँच्चै नभनेर मात्रै तर्काटेर पिरानो। कोही छैन घरमा जोबान तिम्रै भरमा त्यस्तो नि चिन्ता लिइरहनु। सिङमाङमा घिउ छ पाल्ने मेरो जिउ छ त्यस्तो नि चिन्ता लिइरहनु।
हो तिमीले राउ दन्त भन्ने चिउरा मैले ल्याउला गाईको दही। धोबी लुगा धुन्छ साह्रै मिठो हुन्छ मैले ल्याउला गाईको दही। दाम चुना गनी के के होला भनी चिन्ता लाग्छ बहुतै। अमिलो मैलाई दिदी बहिनी दैलाई चिन्ता लाग्छ बहुतै।
साली भिनाजुको पुगेन नि धोको ही बसेर रुक्या रे। ऐनाका खोलमा यत्रो गन्जा गोलमा ही बसेर रुक्या रे।
माया भन्दा धाइरै कुखुरा बाख्रा बाहिरै अब बिदा हुँ क्यारे, कोही छैन घरमा जोबान तिम्रै घरमा अब बिदा हुँ क्यारे।
दुई पाटे मकै ती तिन पाटे भयो कुटो लाएर गोडेर, भाँछाको सिली चारैजना मिली कुटो लाएर गोडेर, लाएको पृथ्वी बसालेको माया कसरी जान्छौ छोडेर, धोबी लुगा धुँदै जान्छु रुँदै रुँदै कसरी जान्छौ छोडेर।
चाँदीको रे नली घर चाहिँ धरम थली साङ्ले खोला माओलो, थाहा छैन ज्ञानी त्यत्रो भएर नि साङ्ले खोला माओलो। लाको माया जोडी जान पर्दा छोडी हामीलाई कस्तो भावलो, कलेजो र मुटु गर्छ चट्याङ चुटु हामीलाई कस्तो भावलो।
हजुर, एकदमै रमाइलो भयो आज। पक्कै तपाईँले पनि आनन्द लिनुभयो, रमाइलो लिनुभयो होला। यो घाँसे गीत भनेपछि सुन्दामाखेरि यति आनन्द आउने, यसको दिन गएको पत्तो नहुने, रात गएको पत्तो नहुने, कलाकारहरू गाउँदा गाउँदै समय गएको पत्तो पनि नहुने। हामी गाउँदा गाउँदै कलाकारहरूले यति मजासँग गाउनुभयो, यति मजासँग गाउनुभयो। यहाँ आज रोपाइँ पनि हुँदै थियो, खेती किसानी गर्दै पनि थिए। यो समयमा तपाईँको साथ पनि मिल्यो। यो असारको समयमा, साउनको समयमा यो यस्ता भाकाहरू हुन त बाह्रैमासी गाइने, जात्रा मात्रामा पनि गाइने घाँसे गीत हो, तर विशेष महत्त्व भने यो समयमा यस्ता भाकाहरू चाहिँ गाइने गर्दछन्, प्रचलितमा पनि छ। तपाईँ सम्पूर्ण हेरेर बस्नुहुनेले पनि मनोरञ्जन लिनुभयो होला भन्ने यो अपेक्षाका साथमा सबैलाई धन्यवादको साथमा कलाकार टोली सबैलाई हामी धन्यवाद व्यक्त गर्दै आजको यो विशेष कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।